ज्ञान कुमार बाबा। ए बलो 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 छोपा छोपा।
त्यहाँ जान, त्यहाँ जान।
ए बलो फेरि बलो, भाँडा थुत्ता हुन्छ, फेरि बल्छ, बलो फेरि छोपो न। अरिङ्गाल
दामी।
आमामामा। वाउ, chess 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 cheers.
क्या दामी हो त यार।
खाना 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 खाना। ए हल्ला चाहियो, हल्ला हल्ला हल्ला। ए ल ल ल, अब चाहिँ हामी यहाँ खाना खान लागेको छौँ होइन, टक्कसँगले।
कुन त राम्रो चिने त।
बबाल हाम्रो पवन बाजेले यहाँ आगो जोड्दै हुनुहुन्छ, ज्ञान कुमार बाबै र म अब
यसमा भात पाक्छ चुलामा?
लड्दैन त, कोल्टे कोल्टे देख्छु त।
यहाँ लाउँदा यहाँ ठिक छ त नि।
यस्तो ठाउँमा हामीले चुल्हा बनाउँदैछौँ, अब यहाँ खाना पकाउँछौँ अनि खान्छौँ। वा बबाल
भर्नु छैन यार। खोज्छ त।
दामी रहेछ नि त यहाँ, माल भेट्यो नि त आज माल। मेरो सातोको एक ए त्यो ढुङ्गामा ढुङ्गा हाने होइन, म चाहिँ सर्प रहेछ भनेर क्या
भर्नु भएको त साह्रै सत पर्छ यार।
है, डर पो लाग्यो। ल हाम्रो पवन बाजेले चाहिँ यहाँ राँको चिर्दै हुनुहुन्छ होइन। अनि अब यसलाई चाहिँ के पो भन्छ, यसलाई त बारुला,
बाह्र अर्को चाहिँ उँधो राखेको भए पो हुन्थ्यो त चुला पनि।
अग्लो चाहिँ माथि भएछ।
सानैले यहाँको सानैले।
फर्क भनिदेऊ न राई माइलाले गाउँै छोड्यो रे। हाम्रो भात पकाउने चुल्हा, हामीले चाहिँ यहाँ चुल्हा बनाइवरी अब टक्कसँगले यहाँ आगो जोड्दैछौँ होइन। अनि आगो जोडिसके पछाडि खाना पकाउँछौँ। अनि त्यस पछाडि यहाँ हाम्रो चिज छ, चिज, अनि यसलाई बनाउने अब दामी फेला पारियो बारुला यहाँ रहेछ। अनि यो यसलाई पनि स्वाट्ट बनाइहाल्ने हो, ठ्याक्क भेट्यो अब यसलाई पनि। ओ नगर न, उड्छ, भाग्छ के,
नगर नगर नगर
माउ भाग्छ नि त, माउ माउ मारौँ न।
माउ खाने हो कि नगर माउ खाने।
ए ल बारुला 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 पोलिसक्नु भएछ हाम्रो बाबैले। ल ओ बबाल, ए दामी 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 दामी, कहाँ पुग्यो पुग्यो गाडी। अहिले यता पछाडिबाट आएर ट्यापै पारिदियो भने त,
दुईटा आउनु त्यो कता त।
दुईटा त गएको गयो भयो। ल गाइस, हामी चाहिँ यहाँ बारुला काट्दैछौँ, बारुला खमार दोकानमा टक्कसँगले हामीले चाहिँ यहाँ बारुला काट्दैछौँ। अनि अब यहाँ हजुर के भन्नुभयो?
पानी आउँछ सफा खालि।
ए बबाल रहेछ नि, त्यहाँ भइगयो नि। अब यसलाई टिप्ने हो।
ए रहेछ रहेछ,
खोइ हेरौँ, ए ए रहेछ त नि।
चिज छैन त। ए जाँडा केही पनि गर्दैन, जाँडा उडी हिँड्ने मुजी।
एउटै छैन होला भनेको रहेछ, छ रहेछ।
अनि के छैन त ए? पुरै भरिलो भएको छ, हाम्रो त दसैँ हुन्छ नि यहाँ।
ए टेरिका अनि अर्को आयो आयो, ए यसलाई नि मार्दा हुने रहेछ।
त्यहीँ बस्छ।
बस्छ,
आगो मरन त
मर्दैन मर्दैन, बाँच्छ।
त्यस्ता मलाई त म देख्नु मन लाग्दैन नि त फेरि। हानिहाल्ने हो असार।
उतापट्टि त्यो बाँस छ कि काटेर रहेछ।
त्यो त
त्यो लास्टको बाँस होला त्यो
सेकाउनु पर्छ दाउरा पनि।
ए ढाडमा के आयो? हे गाइस, अब चाहिँ हाम्रो उपाध्याय राई हुनुहुन्छ हाम्रो पवन बाजे भान्सामा चाहिँ उता दाउरा लिनु जानुभएको छ। हाम्रो ज्ञानकुमार बाबा आउँदै हुनुहुन्छ। अस्तिको भन्दा विशेष भिडियो आजको झन्, अस्तिको त बवालै भइहाल्यो, त्योभन्दा विशेष आजको झन् चट्टसँगले यहाँ खोलामा चाहिँ हामी खाना पकाएर खाना खानेछौँ होइन। अनि यस पछाडिको भिडियोहरू पनि लगातार हेर्दै जानु होला। ल अहिले चाहिँ हामीले यहाँ ढुङ्गामाथि खाना पकाएर अब यहाँ ढुङ्गामा बिहानभरि मारेको माछा चाहिँ पुरा सेकुवा सुकुटी बनाएर चाहिँ राख्नेछौँ, टन्न खानेछौँ। के गरेको छ? ए काँटी ठोकेको छ। ल अब चाहिँ हामी यहाँ खाना खाने समय भइरहेछ है, खाना पकाउनु हुँदैछ तल। अनि हाम्रो आफ्नै तरिकाले जे छ त्यो खान्छौँ, जस्तो छ त्यस्तो खान्छौँ होइन, एकदम बबाल तरिकाले। ज्ञानकुमार बाबा जाल हानिरहनु भएछ र यहाँ खोला यति धेरै छ। हो यहाँ उल्टो भएको खोला देखियो, उँधोबाट उँभो भएको खोला देखिएको थिएन, यहाँ हेर्न आउनु। ल उँधोदेखि उँभो बग्दैछ, खामतेलदेखि खमारेतिर जाँदो रहेछ नि त खोला त। आम्बो पारी खामतेल छ, उँधोदेखि उँभो आइरहेछ खोला, बबाल रहेछ त। यो त थुन्दा हुँदैन, थुनिदिउँ कि क्या हो अबलाई? अन्त गयो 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 गयो। ज्ञानकुमार बाबाले पकाउनु भएको मुढा त गयो त। राम राम राम। ए अर्को आयो, अर्को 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 अर्को। हजुर
भात आइसक्यो।
ए खाना पाक्दैछ हाम्रो यहाँ ज्ञानकुमार बाबाले जाल टाल्नु हुँदैछ होइन। अब यस पछाडि चाहिँ हामी खाना खाइसकेपछि चाहिँ झन् भव्य तरिकाले यहाँ गर्दैछौँ। र यहाँ आमामा खतरा आइडिया पवन बाजेले दामी बनाउनु हुँदैछ। हाम्रो यहाँ खाना पाक्दैछ र अनि यहाँ तरकारी पनि रेडी हुँदैछ। माछा चाहिँ हामीले यहाँ अहिले काटेको छौँ न, एकछिनमा काट्छौँ। मसलाहरू सब तयार भइसकेको छ। बब्बाल तरिकाले आज एकदम इन्जोय गरिरहेको छौँ है, एकदम रमाइलो भइरहेछ।
अब यो चाहिँ दामी रहेछ नि,
आज दामी चिज भेटेको छौँ हामीले, ठ्याक्क खाना खाने ठाउँमै भेटेको। यो चाहिँ
यस्तो रहेछ यार।
यस्तो धेरै रहेछ नि, कति छ नि त्यो, अब भरे एकैचोटि देखाउँला, अहिले निकाल्नु हुँदैछ होइन। चट्टसँगले आज एकदम बबाल रमाइलो गर्यो। आज पनि तिनजनाको टोली छौँ, एकदम बबाल रमाइलो भइरहेछ है। खोला बाढी आइरहेछ, एकदमै ठुलो बाढी आइरहेछ खोला चाहिँ। अनि
पुरा फुल रहेछ नि, पुरा भरि रहेछ नि, भरि भरि पुरै भरि।
हजुर रहेछ।
कस्तो छ नि त हौ।
ओ त्यसको मम्मी आयो है, टोक्ला उता उडिँदैछ। यहाँ चाहिँ अनि एकदम रमाइलो हुँदैछ। ल हेर्दै जानु होला। अब टट्टसँगले हामी तयार गरेर खाना खान्छौँ। आराखा वासिङ चाहिँ पाइन त ल स्याखा त आराखा यहीँ।
भात पकाउने है हामी।
हाम्रो पवन बाजे उपाध्याय बाहुन के उपाध्याय राई, हाम्रो उपाध्याय राई खाना पकाउनु हुँदैछ। उहाँ चाहिँ हामीले छुको खानुहुन्न नि त।
यो चाहिँ नयाँ आइडिया सिक्यो। यसरी लगभग अलिअलि काँचो खाना भयो भने चाहिँ यसरी पोलिथिनमा चाहिँ प्याक गर्यो भने दामी पाक्दो रहेछ। यो नयाँ आइडिया सिकियो। अनि हाम्रो अब तरकारी पकाउने कार्यक्रम जारी नै छ। यता बाबैले जाल बनाइरहनु भएको छ। अब यस पछाडि हामीले चाहिँ खतरा माछा मार्नेछौँ। बामको खुट्टामा समातेर भैँसीको पखेडासँग लगेर सितन बनाउने हो। ल हाम्रो चाहिँ एकदम बबाल चलिरहेको छ, बबाल। ओ माका डक्स पुरा पानी आइदिरहेछ होइन। आमामामामामा। ए बलो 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 बलो, छोपा छोपा
ए
छोपेपछि त मर्छ।
त्यहाँ जान, त्यहाँ जान,
ए बलो फेरि बलो, आगो आगो थुतौँ न आगो।
त्यहाँ जान न।
आगोले भेट्यो क्या त्यो भाँडा थुत्ता हुन्छ, फेरि बल्छ। बलो फेरि छोपौँ न।
ए सबै माछा पुरा
तेल सक्यो। ए ओ my God. आगो त्यो एउटा थुत्दा फेरि आगो थुत्दा न बाजे उ त्यो एउटा भाटा हो, त्यसले भेट्दैन अब चाहिँ। सकिगयो नि तेल त।
भएको तेल सक्यो, खाना तेरीमा सक्ने बुढा। एउटा हालेको थियो क्या त बडो त्यो पनि।
बबाल हो। आमा क्या बबाल भयो भने हेर्नु चाहिँ मजा भरे खानु चाहिँ डढ्यो क्या हो, त्यही राम्रो हुन्छ।
केटाहरूले तल त यसरी लागेको छ, अनि के यो छाडा जाल यता पकाएर यता चढाइ लाग्यो।
अरिङ्गाल पानी झरेर परिरहेको छ। आज मैले फोन जति सबै पानी लाएर फोनमा पानी बसेर आमा पिरो त काँटै बबाल रहेछ।
अब यो ताको औ
भयो है बबाल भयो बबाल।
पानी
आमामामा वाउ दामी दामी दामी। तर फोन चाहिँ पानीले ढुट्टो भयो। ल गाइस पानी एकदमै धेरै परिरहेछ होइन। हाम्रो यहाँ बबाल मजा भइ आइरहेछ। पानीमै खिचिरहेको छु मैले चाहिँ, एकदमै धेरै ठुलो पानी आइरहेछ। बिजोग बिजोगै पो छ त यहाँ, तर यस्तो इन्जोय गरिरहेको छौँ नि।
पानी चोखो पानी
चोखो पानी ल्याउनु।
ग्यासले ढुका है मजाले।
कसरी पकाउँछ माछा चाहिँ? पहिला सुप लाउँछ, ए सुप लाउने अनि त्यस पछाडि माछा लाउने। ए
अब यो उम्रिन्छ होइन,
अँ
यो खाउँ, यो खाउँ है,
आउनु बाबु, ल ल ल ल ए बेला हो
बिहान चाबिना
यो खाने
बटुको नलेको
यहाँ छँदैछ नि।
कसो चाहियो।
होइन हौ, रक्सी सानोलाई हौ।
सी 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 तिनटै उमा होला। क्वाप्पा खाइदिनु त। वाउ दामी, खानु न,
लाग्छ खतरा भइरहेछ है।
म बटुको ल्याउँछु।
दामी दामी दामी। वाउ आमा दामी हो दामी।
यहाँको माछा कता रह्यो?
आज एकदमै मजा आइरहेछ, पानी पनि त्यस्तै परिरहेछ, जाडो फोन भिजेर प्लात प्लुत गइसक्यो, घर पुग्दाखेरि फोन पनि चल्दैन होला।
बोतल पक्रिउँ।
दामी दामी
ए बाबुले सौताले खोसो भन्छ यस्तो त। ए ऊ खानेकुरा क्यार त हुन्छ।
खा खा।
ल है ल है,
ल
यो हो नि त,
यो हो क्या पारा।
हामी यस्तै त हो नि ब्रो।
अब त्यो पक्रेर बस, म गर्छु है।
मैले ल
Chess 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 cheers.
दुईवटा पक्रिराख है।
दामी भएछ दामी भएछ।
लौ
बबाल।
अब माछा नि यसै खोज्छ उहाँको
हामी खाइसक्छौँ अनि खानु ल।
ल।
एउटा हातले त्यो पक्रिने, एउटा हातले यो भुइँमा बसेर खाऊँ न ल चट्टसँगले।
यसो गरौँ न, यहाँ यो तल बस न ल।
त्यहाँ राख्नु न।
किन नल्याएको?
ए
यहाँ
दामी
बवाल मजा आइरहेछ आज चाहिँ। पवन बाजे, ज्ञान कुमार बाबु, हामी एकदम रमाइलो गरिरहेको छौँ है आज चाहिँ खमार दोभानमा चट्टसँगले।
क्या दामी हो त आज होइन?
ए बवाल मजा आइरहेछ।
अब यो हेरौँ त यहाँ होइन,
यो हो नि त
यो हो नि त हाम्रो चिज।
खाने हो नि।
भाग्य भनेको यस्तो हुँदो रहेछ।
दुईवटा जति भेटेको आएन।
एक दिन के अघि आएको थियो त्यहाँ हेरेर भन्दाखेरि कान्छ खा खा खा।
अन्तर हुन्छ, अन्तरे आइपुगेन, अन्तरेलाई यहीँदेखि देखाउनुपर्छ।
न
हेर अन्तरे चिज भने यो हो है।
अब ल।
हाम्रो अब यहाँ तरकारी एकदम रेडी हुँदैछ है, यहाँ सुप यस्तो बवाल भइरहेछ।
बबाल बनाउनेको मलाई टक्क लाग्ने
अस्ति बवाल लागेको थियो मलाई त्यो सुप, आजको अझ बवाल छ यहाँ। खाने अब खाना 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 बवाल। ल अब चाहिँ हाम्रो यहाँ खमार दोभान टक्कसँगले खाना खाने बेला भयो है। अब हाम्रो अन्तरे बाबा आइपुगेन, एकछिनमा आइपुग्नुहुन्छ होला। हामी चाहिँ अब यहाँ खाना खानु लाग्यौँ एकदम रमाइलो गर्दै। बाबाले खानु थाल्नुभयो, अब पवन बाजेले खानुहुन्छ। अनि यहाँ चाहिँ हामी खमार दोभानमा छौँ एकदमसँगले टक्कसँगले।
धान चाहिँ म हो क्या।
ल ल ल ल ल ल ल बवाल बवाल।
अब लौ।
खानु खानु, सेलाउँदै गर्छ क्या, म त आइहाल्छु नि।
कान्छ
हुन्छ हुन्छ ल खानु त खानु,
म मान्छे हो नि।
एकचोटि कराउनु न हौ। ए तेरे माछा माछा, बामको खुट्टा टोक्ने हो म चाहिँ, बामको खुट्टा। ल गाइस अब हामीले चाहिँ खाना खाँदैछौँ है, एकदम बबाल भइरहेछ। ए हल्ला चाहियो, हल्ला हल्ला हल्ला।
झारपोल त किन त होइन?
खाना खाँदैछौँ हामी चाहिँ यहाँ।
ल निस्क्यो निस्क्यो।
ल हामी चाहिँ अब यहाँ जाल टाल्दैछौँ है, जाल यसरी बनाइन्छ र अब जाल एक्सचेन्ज गर्दै हुनुहुन्छ दुईजनाले चाहिँ, बाबे र बाजेले। अनि त्यस पछाडि हान्ने।
बिहान हेऱ्यो अहिले धेरै नै खोला घटिसकेको छ अहिले चाहिँ। अनि खोला धेरै घटिसकेको छ र अब चाहिँ माछा पर्नु थालिरहेको छ, फटाफट परिरहेको छ है हाम्रो माछा चाहिँ। अहिले चाहिँ हामी खमाटोभन्दा माथि यो सिस्नेको अमारे के पो भन्छ अमारे जङ्घारमा आइपुगेको छौँ। र अब चाहिँ यहाँ पर्नु थालिरहेको छ। ल अब चाहिँ हामी सिस्नेको दहदेखि उकालो लाग्यौँ है। अनि सिस्नेको दहदेखि उकालो लाग्यौँ र यहाँ चाहिँ अब बाजे र बाबुले अब यो जाल चाहिँ एक्सचेन्ज गरेर हानिरहनु भएको छ र माछा एकदमै परिरहेछ हाम्रो अहिले, राम्रै चित्तबुद्ध परिरहेछ अनि मजा आइरहेछ अहिले है। वाउ वाउ वाउ, ए आएन रहेछ। अनि पवन बाजे चाहिँ पारी तर्दै हुनुहुन्छ। यहाँ लास्टै डेन्जर ठाउँ छ, तर म चाहिँ वारी वारी नै जान्छु, यहाँ तर्न सक्दिनँ। पहिलाको हेरी धेरै ठुलो खोला छ, म चाहिँ तर्न सक्दिनँ र अब यता वारी वारी नै जान्छु। ज्ञानकुमार बाबालाई पछ्याउँछु। वारिपारी खेल्ने चलन रहेछ। अब 2-3 जालहरू भएपछि चाहिँ वारी र पारी हान्नु पर्दो रहेछ। अनि यहाँ पछ्याइरहेको छु म चाहिँ। एकदम तपाईँहरू पनि हेरेर सपोर्ट गरिदिनु होला होइन, एकदम इन्जोय गरिरहेको छौँ हामी, इन्जोय गराउँछौँ पनि। यहाँ चाहिँ अब ज्ञानकुमार बाबाले हान्न सुरु गर्नु लाग्नु भएको छ होइन। अनि वा अब छ्याप्प हान्नुहुन्छ उहाँले। बवाल। म चाहिँ हिँडिरहेको छु यहाँ बाहिर बाहिर पाखा पाखा, नसक्ने भएपछि पाखा पाखा हिँड्नुपर्छ, किन रिक्स मोल्ने भन्ने कुरा नि। पवन बाजे परै क्या पारिपट्टि पुरा लास्टै ठुलो छ खोला चाहिँ, लास्टै ठुलो छ। अब यहाँ माथि म पनि पास भइसकेँ नि, अब त यहाँ माथि चढ्नुपर्छ, उता ढुङ्गा माथि चढेर ढुङ्गा माथि माथि जानुपर्छ। पहिला पनि आएको छु नि त म, पहिला भिडियो हेर्नुभएको होला नि त, हेर्नुभएको छैन भने गएर हेरिदिनु होला होइन। अनि यहाँ चाहिँ अब म बस्दैछु अनि यहाँ म खिच्दैछु। वारी एकजना हुनुहुन्छ, पारी एकजना हुनुहुन्छ। ल एकदमै ठुलो छ यहाँ चाहिँ, ठुलो छ खोला चाहिँ। अनि माछा खेल्ने ठाउँ चाहिँ हामीले पत्ता लगाउनु पर्ने रहेछ, कस्तो ठाउँमा माछा खेल्छ त्यहाँ चाहिँ जाल हान्नु पर्ने रहेछ, जहाँ पायो त्यहाँ हानेर पनि आउँदैन रहेछ भन्ने कुरा पनि मैले सिकेँ। लगभग मेरो अन्तिम अन्तिम भिडियो हुन्छ होला यो, मेरो खोला आइ चाहिँ अगाइसकेँ म चाहिँ। इन्जोय त भइरहेछ अब जे भए नि होइन, जति सक्दो। त्यही पनि लास्टै क्या आज त यो धेर भिर हिँड्नु पर्यो, माथि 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 भिर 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 हिँड्दा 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 यहाँ बिजोग पो भयो त। अब एउटा माछा नपरी म यहाँभन्दा अघि सर्दिनँ, मेरो अठोट चाहिँ यही छ, एउटा माछा पर्छ त्यस पछाडि म अगाडि जान्छु, होइन भने म यहीँ बसिरहन्छु। ल गाइस, अब चाहिँ हामी लगभग घर फर्किने बेला भइसक्यो है। पारी हुनुहुन्छ ज्ञानकुमार बाबै। खोला एकदमै ठुलो भएको कारणले आज खासै उपलब्धि हुन सकेन होइन, त्यही पनि इन्जोय गर्यो, मिठो खाइयो होइन, मिठो मारियो। मैले अलिकति पाल्नको लागि दुई चारवटा त्यसो फिङ्गर साइजभन्दा जस अलि थम साइजको चाहिँ अब कत्ले माछाको भुरा पनि बोकेँ, म त्यसमै खुसी छु। अनि जे भए पनि मलाई पाल्न रहर थियो क्या, मेरो घरमा पनि छ कत्ले, सहरको भुराहरू लगाइरहेको छु, छिमल छिमलको छ। अब एउटा पोखरीमा त्यो छ, अर्कोमा ग्रास छ, कमान छ, कोत्रे माछाहरू छ। म एकदमै मन लाग्ने क्या, मलाई एकदमै धेरै पाल्न चाहिँ रहर लाग्ने, सल्लल्ल खेलेको हेर्न म खुब रुचाउँथेँ कि, अनि त्यही भएर म पछ्याएर आउँछु। अनि अहिले चाहिँ अब हामी यहाँ बस्सा दोकानभन्दा केही तल यो उकालो लाग्छौँ होला, यो जङ्गलदेखि उकालो धेरै माथि छ घर त जाने भन्ने चाहिँ कुरा हुँदैछ। अब एकछिन हान्नुहुन्छ, म चाहिँ यहाँ ढुङ्गामा बसिरहेको छु। अनि अब जानुपर्छ। यो चाहिँ 3 स्टार हाइड्रो पावरको यो यत्रो पानी उता कोटाएको छ र पनि खोला यति ठुलो छ, यहाँ अहिले खोला छालिएको छ होइन, यो चाहिँ यति ठुलो पाइपबाट लगेको छ। अनि खोला लास्टै ठुलो छ। अनि म चाहिँ वारी हिँड्नेछु, वारीको वारी पारी पुगेपछि पारीको पारी हिँड्ने खाले मान्छे हो म चाहिँ। अनि ल अब चाहिँ हामी हो ज्ञानकुमार बाबाले पारी हो उडाएर हान्नु हुँदैछ। अब लगभग हाम्रो यात्रा यहीँसम्म हुन्छ होला। अनि अब चाहिँ हामी उकालो लाग्छौँ है त है। अब यस्तै हो, भिडियोहरू आउनु छोड्दैन, आएको आएकै गर्छ, हेर्न नछुटाइदिनु होला, हेरिदिनु होला होइन। म त गुटुङ टुङ लाक्को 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 लाकै गर्छु, किनकि मेरो एउटा अविस्मरणीय क्षणको लागि पनि, मेमोरीको लागि पनि म लाउँछु होइन। अब मन परे लाइक गरिदिनु, मन नपरे डिसलाइक पनि ठोकिदिनु सक्नुहुन्छ, मलाई कुनै आपत्ति छैन। मलाई चाहिँ एकदमै म किनकि पछि गएर एकदम मेमोरीको लागि, पछि गएर टक्क बुढेसकालमा हेर्नुको लागि यसरी हिँडिन्थ्यो, यसरी रमाइलो गरिन्थ्यो, यो ठाउँ यस्तो थियो, अहिले यस्तो थियो भन्ने। पहिला यो धेरै ठुलो खोला थियो, खोला यताबाट बग्थ्यो, उताबाट त्यो खोला त्यतापट्टि खेतै खेत थियो। यहाँ माथि त्यो जुन आएको छ यो ढुङ्गा टुक्किँदै उता जुन खोला आइरहेछ यो खेतै खेत थियो। जुन उता पारिपट्टि जुन पाइप आएको छ त्यो पाइपदेखि यस्तो आउँथ्यो खोला, यता आउँथ्यो, ठ्याक्कै उल्टो भयो। अहिले उतादेखि यता बगिरहेछ। यो चाहिँ हाइड्रो पावरले गरेर अब उतादेखिको खोला यता फर्क्यो। यो ओढारेको दह, यो लास्टै ठुलो दह थियो, अहिले केही पनि छैन। अनि यहाँदेखि खोला यता बगिरहेछ, पहिला यता खेतै खेत थियो, सबै खेतै खेत थियो। अनि यस्तो भइरहेछ अहिले। अब पहिलाको भिडियो थियो भएदेखि अहिले हेर्नु कस्तो अचम्म लाग्थ्यो, हेर्नु मजा आउँथ्यो, आहा पहिला यस्तो थियो अहिले यस्तो भनेर। अब अहिले यस्तो छ, अब 2-4 साल पछाडि फेरि कस्तो हुन्छ थाहा छैन। त्यही भएको कारणले अब भिडियो चाहिँ म राखिरहन्छु। अब चाहिँ हामी लगभग उकालो लाग्छौँ होला। कता पुग्नुभयो दुईजना, म चाहिँ यहाँ ढुङ्गामा बसिरहेको छु। ब्यागहरू यस्तो छ, मैले सबै भिजाएर ब्यागहरू बिजोग बनाइरहेको छु। यो चाहिँ मेरो ब्याग, उता बाजेको ब्यागहरू भिजाएर बिजोग बनाइरहेको छु यहाँ मैले। माछा यहाँ छ, माछा राम्रै परिरहेछ। अब चाहिँ हामी उकालो लाग्छौँ। यो यतादेखि निक्लेर ऊ माथि निक्लेर त्यो डिल कटेर पनि, यो डिल कटेर पारी जानुपर्छ। हाम्रो गाउँ चाहिँ अलि माथि नै छ। पानी झिक्नु त ल,
आइहाल्छ नि।
हामी चाहिँ यहाँ ल है पानी उमार्दैछौँ अब टक्कसँगले। पानी अब गज्ज फुको पुरा बालुवा थियो अघि चाहिँ, अहिले चाहिँ यहाँ अब पानी निक्लिँदैछ। हाम्रो गाउँतिर इनार, गाउँतिरको इनार। अब यहाँ गट्ट पानी अब बगेर जान्छ त्यहाँदेखि उता। त्यो अघि निकालेको पानी अब यहाँबाट निक्लिन्छ। गट्ट ओ पानी।
यहाँ त खतरा निस्किन्छ।
ज्ञान कुमार बाबाले चाहिँ यहाँ टक्कसँगले हानिरहनु भएको छ है, जाल हानिरहनु भएको छ। ल ल ल, पानी यता लगाएको हो, पानी यता लगाएको है क्या? 3 स्टार हाइड्रो पावरको यो चाहिँ ड्याम टक्कसँगले। हेर गएर।